यति बेला न्यायालय इतिहासकै सबैभन्दा कठिन अवस्थाबाट गुज्रिरहेको छ। न्यायाधीशहरूबीच नै गुटबन्दी सुरु भएको छ। यो परिस्थिति हेर्दा मुलुकको सारा राज्य संयन्त्र अहिले बेलगामको घोडा जस्तै भएको छ। राजनीतिज्ञ, न्यायकर्मी, कर्मचारी सबैको नैतिकता दाउमा लागेको छ। आखिर यसरी कहिलेसम्म चल्न सक्ला र यो मुलुक? कसरी हुन सक्ला राज्यको हरेक तब्कामा जरा गाडेर बसेको विसङ्गतिको अन्त्य? एक रिपोर्ट।
नेपालको इतिहासमै पहिलोपटक सर्वोच्च अदालतमा गुटबन्दी निर्माण भएको छ। नागरिकलाई न्याय दिलाउनु पर्ने संस्थाभित्रै राजनीति र गुटबन्दी हुनुले न्यायालय नै राजनीतिक दल जस्तो बनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका गतिविधिप्रति प्रश्न उठाइरहेका सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरू एकातिर छन् भने प्रधान न्यायाधीश र केही न्यायाधीशहरू अर्कोतिर। प्रधान न्यायाधीश जबराले बोलाएको फुल कोर्ट बैठक बोलाए पनि 13 जना न्यायाधीशले बहिष्कार गरेपछि अवस्था जटिल बनेको हो। यो परिस्थितिले मुलुक नै दिशाहीन बन्न पुगेको छ।
र यो चरणमा आइपुग्दा उहाँमाथि विभिन्न चरणमा आरोप लाग्दै आएको र यो चरणमा आइपुग्दाखेरि पनि अझै उहाँले चाहिँ के छ भन्दाखेरि ती विवादका विषयहरू उहाँमाथि उठेका प्रश्नहरूलाई उहाँले नजरअन्दाज गर्नुभयो भने उहाँलाई निश्चित रूपमा थाहा छ बारले कस्तो कदम चाल्छ र राजनीतिक पार्टीहरू पनि बाध्य भएर उहाँको बारेमा गम्भीर रूपमा चिन्तन मनन गर्नुपर्ने स्थिति सिर्जना हुन्छ।
न्यायाधीशको बहिष्कार सर्वोच्चकै न्यायाधीशबाट हुन थालेको छ। जनताको आस्था र विश्वाससँग जोडिएको निकायमा प्रधान न्यायाधीश हटाउने र जोगाउने खेल खेल्न थालिएको छ, जसलाई कदापि सही मान्न सकिँदैन। न्यायपालिकामाथि बाहिरियाबाट आक्रमण भएको खण्डमा एक स्वरमा त्यसको बचाउमा लाग्नुपर्ने न्यायमूर्तिहरू नै सडकमा ओर्लिन तयार रहेका दलका कार्यकर्ता झैँ बनेका छन्। पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्नु, त्यसपछि सर्वोच्च अदालतका 2/3 न्यायाधीशले त्यो मागमा सहमति जनाउनुले यो खेलमा कुनै शक्तिको स्वार्थ र चलखेल छ भनेर बुझ्न कठिन हुँदैन। त्यसमाथि न्यायपालिकामा देखिएका कमी कमजोरीलाई कसरी नदोहोर्याउने भनेर बोलाइएको फुल कोर्टलाई नै बहिष्कार गर्नु न्यायाधीश जस्तो गरिमामय पदलाई शोभा दिने विषय हुनै सक्दैन। जब कानुनभन्दा पनि केही सीमित व्यक्तिको मनोमानीमा देश चल्न थाल्छ, त्यसपछि जनताले शासकीय स्वरूप र राज्य व्यवस्थामाथि नै प्रश्न उठाउनु स्वाभाविक बन्छ। अहिले राज्यको सबै अङ्ग जनताप्रति जवाबदेही बन्न सकेका छैनन्। व्यक्तिगत स्वार्थका कारण विकास निर्माण र समृद्धि नै बन्धकमा परेको छ। त्यही कारण हरेक विषयमा यो मुलुक पछाडि पर्दै गएको छ। दोस्रो जनआन्दोलनको बलले स्थापित राज्य प्रणाली र शासकीय स्वरूप नै यो देश लायक छैन कि भन्ने प्रश्न उठ्न थालेका छन्। अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकादेखि कर्मचारी तन्त्र समेत दलीय र व्यक्तिगत स्वार्थमा अल्झिरहेका छन्। राज्यको कुनै अङ्ग यस्तो छैन जहाँ विकृति र विसङ्गतिले जरा नगाडेको होस्। राजनीतिबाट सुरु भएको अस्थिरता अहिले न्यायपालिकासँगै फैलिएको छ।
प्रजातन्त्रको प्रादुर्भावपछि 2046 को आन्दोलन पछाडि कानुन व्यवसायबाट गएका न्यायाधीशहरू र क्याडर जजहरू जो शाखा अधिकृत हुँदै सर्टेन टाइमपछि न्यायाधीश भएर अगाडि बढेका न्यायाधीशहरूको बीचमा क्याडर जजहरू सबै राम्रा, वकालतबाट गएका व्यक्तिहरू चाहिँ खराब भन्ने मान्यताको विकास गर्ने कोसिस गरियो। त्यो कोसिस गर्ने कामहरू त्यहीँबाट भयो। न्यायालयकै व्यक्तिहरूले त्यो कुरोहरूलाई गरे।
जुन संस्था न्याय, समानता र विवादको निकास दिन बनेको छ, जहाँ जनताको आस्था र विश्वास जोडिएको छ, त्यही संस्थाका विद्वान न्यायाधीशहरू दलका हुल्लडबाज कार्यकर्ता झैँ बनिदिँदा मुलुकलाई असफलतातिर धकेल्छ भनेर पनि रहनु पर्दैन। हरेक राजनीतिक विवादलाई अदालतको ढोकासम्म लैजाने प्रवृत्तिले नै अदालतलाई स्वार्थी पनि बनाइरहेको कुरा दल र नेताले समेत बिर्सन मिल्दैन। अस्थिर राजनीतिका कारण अदालतले सरकारमा समेत भाग माग्ने हैसियत बनाएको छ। मुलुकको राजनीति स्थिर रूपमा अघि बढ्ने हो भने सबै निकाय आफ्नो कार्यक्षेत्रभन्दा बाहिर आउन सक्दैनन्। भर्खरै बामे सर्दै गरेको गणतन्त्रलाई जोगाउने हो भने राजनीतिक स्थायित्वका लागि पहल गर्न अब ढिला भइसक्यो। त्यसका लागि जनतासँग नयाँ म्यान्डेट माग्नुको विकल्प अब छैन।